बेच्यौ, गलत गर्यो, त्यसो भए त अर्को सरकार आयो नि, चालु गर्न सक्नु पर्थ्यो नि, सक्यो। नियम छ, कानुन छ,
आरएमसीसी कार्यकर्ता राष्ट्र जिन्दाबाद। यसलाई जनता खुकुरीले देशद्रोही आतंकवादीलाई थम्काइदिए। एमसीसी खारेज गर, हिन्दू राष्ट्र कायम गर। हाम्रो राज्य हाम्रो देश प्राणभन्दा प्यारो छ। यसलाई जनता खुकुरीले नेपाली जनताको चाहिँ आज मेरो 8005 नम्बरको दर्ता नगर्ने होइन, छलफलमा नल्याउने होइन। 87 लाख नेपाली जनताको मुद्दा श्रम मन्त्रालयमा दर्ता भएको छ 150 नम्बर। पटक पटक मिडिया बोल्दाखेरि क्षतिपूर्ति सहितको रकम नदिने होइन। यो नेपाललाई नेपाली जनतालाई मार्न, मजदुर मार्न, किसान मार्न, सम्पूर्ण मजदुरहरू आज 50-60% नेपाली जनताको चाहिँ चुलो निम्दैछ। मानव तस्करलाई फेरि प्रधानमन्त्री बनाउने, देशद्रोहीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, राष्ट्रघातीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, तेरीमा आतङ्ककारी च्वाट्टै छिन्न पर्थ्यो त्यो, अझ छिनेन मात्रै, सानो भयो सामान। यो राष्ट्रपतिलाई र वर्तमान नारायण काजी श्रेष्ठले हानफोक भनेर चाहिँ दिएको आदेश हो साउन 8 गते।
नियम छ, कानुन छ। महामन्त्रीजीले भन्नुपर्छ कि अहिले जति काम भइरहेको छ त्योभन्दा बढी गर। सभापतिजीले पनि भन्नु होला योभन्दा बढी काम गर, हाम्रो चाहना हो, तर कामै गरेको छैन भनेर त्यो छैन, उहाँले भन्नुभएको छैन। उहाँको चाहना छ बढीभन्दा बढी। वास्तवमा नेपाली जनताको सच्चा मित्र कोही छ भने नेपाली काङ्ग्रेस। अहिले नेपालमा जति विकास भएको छ, जसले जतिसुकै जे भन्होस्, जति विकास भएको, चाहे त्यो मिडियाको विकास, चाहे त्यो शिक्षाको विकास, चाहे त्यो सञ्चारको विकास, चाहे सडक पूर्वाधारको विकास, सारा नेपाली काङ्ग्रेसको जग, नेपाली काङ्ग्रेसले सुरु गरेको। अरूले कसैले एउटा इँटा दुईटा इँटा थपिदिया होला। आर्थिक तपाईँको भ्याटदेखि लिएर सबै नेपाली काङ्ग्रेसको सुरुवात हो। तपाईँ कल्पना गर्नुहोस् न, जुन बेलामा नेपाली काङ्ग्रेसका अर्थमन्त्री रामशरण महतोले भन्नुभयो भ्याट लगाउँछु, एमाले के गर्यो, रेलिङदेखि लिएर सारा भत्ताभुङ पारेर कत्रो ठुलो आन्दोलन गर्यो। आज उनीहरूले भन्दैछ हो रामशरणले लगाएको भ्याटबाट अहिले मुलुक चलिरहेको छ। त्यसैले के छ भने नेपाली काङ्ग्रेसको पालोमा यो अन्य मुलुकहरूको छिमेकी मुलुकहरूको सम्बन्ध, वैदेशिक सम्बन्ध एकदम राम्रो थियो, बिग्रेको थिएन। चाइना र नेपाल, अमेरिका लगायत सबैसँग हाम्रो राम्रो सम्बन्ध थियो, पछि बिचमा बिगार्यो।
कल कारखाना बेच्ने पनि त नेपाली काङ्ग्रेस भन्छ नि त, के हो?
त्यसैले
एकछिन एकछिन, म त एकछिन एकछिन
के भन्नुभयो
कल कारखाना बेच्ने नेपाली काङ्ग्रेस भनेर आरोप।
एकछिन।
हो, नेपाली काङ्ग्रेसले त्यो कल कारखाना बेच्यो जुन कल कारखाना चलाउनको लागि नेपाली जनताको करबाट त्यसको स्यालेरी दिइरहेको थियो। आज त्यो कल कारखाना नबेचेको भए आज तपाईँ हामी जति पूर्वाधार र सडक थियो त्यो खतम भइसक्थ्यो होला। हामीले बेच्यौँ, गलत गर्यो, त्यसो भए त अर्को सरकार आयो नि, चालु गर्न सक्नु पर्थ्यो नि, सक्यो। किनभने नेपाली काङ्ग्रेसले सेतो हात्तीको रूपमा प्रस्तुत भएका केही कल कारखानाहरू थियो जो नेपालीको करबाट ती जीएमलाई, ती कर्मचारीलाई तपाईँको भरण पोषण गर्नुपर्ने थियो। त्यो घटाएर नेपाली जनताको कर कम गर्यो। नेपाली जनताको समृद्धि शिक्षामा, स्वास्थ्यमा आज ठुल्ठुलो अस्पताल बनेको छ। आज तपाईँको दिल्लीको इलाज, तपाईँको ब्याङ्ककको इलाज काठमाडौँमै सम्भव भएको छ। किडनी ट्रान्सप्लान्टदेखि लिएर कलेजो प्रत्यारोपण सम्भव भइरहेको छ त्यो पञ्चायतमा।
70,000 ऋण पुगेको छ नि त नेपाली जनताको। फेरि
अब हेर्नुहोस्, ऋण तपाईँको आउँछ, जान्छ, घट्छ, बढ्छ, त्यो स्वाभाविक। अहिले खालि हामी आफ्नै मुलुकको तपाईँको स्रोतले मात्रै तपाईँको सबै विकास अहिलेको अवस्थामा सम्भव छैन। त्यसैले मलाई लाग्छ अहिलेसम्म हो, अहिले पनि म भन्छु, नेपाली जनताले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत दिएर फेरि 5 वर्ष हेर्नुपर्छ। भुल भइरहेको छ, छैन नेपाली काङ्ग्रेसलाई सुन्नुहोस् त, यो पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको सरकार बढी चलेको छ, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको प्रधानमन्त्री बढी भएको छ, नेपाली काङ्ग्रेस भन्दा अरू पार्टीको मन्त्रीहरू बढी भएको छ।
10 चोटि दिइसक्यो त बहुमत, 47 सालमा
आरोप मात्रै छ यो, नबुझेको मान्छेलाई आरोप छ। नभए प्रधानमन्त्री बढी अहिले हाम्रो नेपाली काङ्ग्रेसबाट को भयो? किसुनजी भयो, गिरिजाबाबु भयो, शेरबहादुर देउपा भयो, सुशील कोइराला भयो, त्यही होइन? अनि प्रचण्डजी अहिले हुनुहुन्छ, केपी ओलीजी हुनुभयो, बाबुराम भट्टराईजी हुनुभयो, माधव नेपालजी हुनुभयो, झलनाथ खनालजी हुनुभयो, मनमोहन अधिकारी हुनुभयो।
मनमोहन अधिकारी।
त्यसैले तपाईँले बुझ्नु भएको छैन, पेपर पढ्नुहोस् अनि ऋषिजीसँग सिक्नुहोस् है।
सायद हामी जनता मूर्ख होला।
धन्यवाद। अहिले तपाईँको सुनकाण्डमा पनि नेताहरूको छोरा समातिसकेको छ, वारेन्ट जारी भइसकेको छ, तर त्यहाँ तपाईँको यो समानता भइरहेको छैन। त्यसैले मलाई कहीँ न कहीँ
बालकृष्ण खाँड कसरी निर्दोष कसरी?
बालकृष्ण खाँड कसरी निर्दोष छ भन्दाखेरि उहाँमाथि कुनै जाहेरी छैन, कसैले भनेको छैन बालकृष्ण खाँडले मसँग पैसा लियो, लेनदेन गर्यो, जाहेरी पनि दिएको छैन अहिलेसम्म ऋषिजी। त्यसपछि यो प्रहरीको बयानमा र अदालतको बयानमा पनि बालकृष्ण खाँडले मसँग पैसा लियो, पैसा माग्यो, त्यो कसैले भनेको छैन। तेस्रो कुरा, यो जुन पैसाको कुरा आएको छ, करप्सनको कुरा आएको छ, बालकृष्ण खाँडजीको खातामा कतै अस्वाभाविक केही देखेको छैन रकम। चौथो कुरा, उहाँको पालामा एकजना नक्कली वा सक्कली भुटानी शरणार्थी तपाईँको वा भुटानी वा नेपाली अमेरिका गएको छैन, 2016मै बन्द भइसक्यो। तपाईँलाई थाहा छ, रामबहादुर थापा बादल यो गृहमन्त्री भएकै बेलामा क्याबिनेटभित्रकै एउटा समितिमा रामबहादुर थापाजी पनि हुनुहुन्छ, युवराज खतिवडाजी अर्थमन्त्री सायद हुनुहुन्थ्यो, प्रदीप ग्यावली परराष्ट्र मन्त्री हुनुहुन्छ, एक दुईजना अरू छ। उहाँहरू नै हस्ताक्षर गरेर 16 पछि जान नमानेका भुटानी शरणार्थीहरू जो अहिले पनि झापामा छ, उनीहरूको बेहतर हितको लागि के गर्ने, जस्तो उहाँहरूको खानेपानीको समस्या छ, त्यो बेलामा इन्जेक्सनको समस्या थियो, वा उनीहरू भुटान जान नसक्ने परिस्थिति भएको कारणले अब उनीहरूको लागि बाहिरबाट युएनएचसिआरले एड पनि बन्द गरेको अवस्थामा अब उनीहरूको रोजीरोटीको होला, पढाइ लेखाइको होला, सरकारी स्कुलको होला, उनीहरूको तपाईँको बृहत्तर हितको लागि राय सल्लाह माग्ने भनेर त्यो राय सल्लाहको बारेमा जो एउटा जजले हस्ताक्षर गर्यो, प्रदीप ग्यावलीको हस्ताक्षर छ, युवराज खतिवडा छ, त्यहाँ रामबहादुर थापा छ, जसले हस्ताक्षर गर्यो, जसले पेश गर्यो त्यो बाहिर छ, जसको सिग्नेचरै छैन त्यो भित्र छ, यसलाई के भन्ने? त्यसैले मिडिया साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि त्यो बेलामा कतै न कतै सत्य तथ्य नबुझिकन धेरै प्रचार भयो यो कुराको। बालकृष्ण खाँड प्रजातन्त्रको लागि लडेको हो, युनिभर्सिटीको सभापति भएको, तरुण दलको अध्यक्ष भएको, डेभी सङ्घको अध्यक्ष भएको हो। उहाँ प्रजातन्त्रको लागि कसैसँग सम्झौता गर्नु भएन। त्यसैले मैले जुन दिन बालकृष्ण खाँडलाई समातियो त्यही दिन मैले भनेको थिएँ, मलाई यस्तै पत्रकार साथीहरूले सोद्धाखेरि मैले भने बालकृष्ण खाँडलाई समात्नु भनेको चाहिँ प्रजातन्त्रमाथिको षड्यन्त्र हो, प्रजातन्त्रलाई माने समाप्त गर्ने षड्यन्त्रको यो सिलसिला सुरु भएको छ। अहिले त धेरै क्लियर कुराहरू भइसक्यो नि। त्यसैले के छ भने कारबाही मेरो मान्छे र तेरो मान्छे प्रमाणको आधारमा हुनुपर्छ, तथ्यको आधारमा हुनुपर्छ। त्यसैले मैले भनेको छु, आज न भोलि अदालतले उहाँलाई न्याय दिन्छ। धेरै तपाईँको मान्छेहरूसँग कुरा भएको छ, सबले भनेको छ बालकृष्ण खाँड निर्दोष छ, मलाई विश्वास छ उहाँ निर्दोष साबित भएर बाहिर आउनु हुन्छ।
अब सरकार परिवर्तनको सम्भावना के छ अहिले? प्रचण्ड विकल्प काङ्ग्रेसले खोज्या हो।
सरकार कुनै परिवर्तन हुँदैन, 5 वर्ष यही गठबन्धनको सरकार निरन्तरता पाउँछ। तपाईँहरूलाई थाहा छ, बाहिर आइसकेको छ, अहिले प्रचण्डजीको सरकार छ, अब यसपछि माधव नेपालजीको नेतृत्वमा सरकार बन्छ, त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाजीको नेतृत्वमा सरकार बन्छ र त्यही सरकारले चुनाव पनि गराउँछ। त्यसैले बाहिर कसैले जे भने पनि यो सरकार, यो गठबन्धन कायम रहन्छ। कहिलेकाहीँ गठबन्धनमा सानोतिनो कुराहरू आउला, तर मूल कुरा के हो भने सरकार परिवर्तन न काङ्ग्रेस गर्छ न काङ्ग्रेसहरूसँग गएर तपाईँको गठबन्धन बनाउँछ। यही गठबन्धनलाई काङ्ग्रेसले अन्तिमसम्म पुर्याउँछ। अहिले गठबन्धनका नेताजीहरूको पनि त्यही मनसाय छ। त्यसैले यसमा कसैले तपाईँको रत्तीभर पनि शङ्का नगरे हुन्छ।
अब तपाईँहरूले गृहमन्त्री हटाउने प्रस्ताव किन गर्नुभयो त काङ्ग्रेसले? नारायण श्रेष्ठ परिवर्तन किन चाहनु?
हेर्नुहोस्, गृहमन्त्री परिवर्तनको जुन दिन काङ्ग्रेसले इस्यु राख्छ नि त्यो दिन त भइहाल्छ नि, किनभने हाम्रो कोलिसन सरकार हो। त्यसैले अहिलेसम्म हामीले भनेको छैनौँ, हामीले भनेको दिन परिवर्तन हुन्छ, किनभने उहाँसँग बहुमत छैन। त्यसैले यो बाहिरको हो, र गृहमन्त्रीजीले पनि निष्पक्ष भएर काम गर्नुपर्छ। यो करप्सन इस्युमा काङ्ग्रेसलाई पेल्ने र आफ्नोलाई बचाउने जुन उहाँको देखिया छ त्यो उहाँले बन्द गर्नुपर्छ।
काङ्ग्रेसको मन्त्रीहरूले काम गरेन भनेर गगन थापाले भन्नुभयो।
अब हेर्नुहोस्, हामी काङ्ग्रेसका मन्त्रीहरू बढीभन्दा बढी काम गरोस् भन्ने हामी चाहन्छौँ, तर यो कोलिसनको सरकार छ,